कुलमानको समर्थकहरूको लागि खुसीको खबर, जब रास्वपाबाट बाहिरिएपछि आन्दोलनमा परेको उज्यालो नेपाल पार्टी अब फेरि समानुपातिक प्रत्यक्ष र समानुपातिक प्रत्यक्ष चुनावमा लड्न पाउने भएको छन्। अब
कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टीले देशभरिका 165 क्षेत्रमा उम्मेदवारी दिने, रामेछाप सहित महत्वपूर्ण 24 निर्वाचन क्षेत्रमा योग्य उम्मेद्वार खोज्दै आफ्नै नीति र सिद्धान्तमा अघि बढ्ने।
अँध्यारोभित्र छिरेका थियौँ, त्यो अँध्यारोबाट बाहिर निस्किनलाई धेरै 12 दिन लाग्यो। दुर्घटनामा पर्यौँ, त्यो दुर्घटनाबाट बाहिर आएका छौँ, चोख्याएर आएका छौँ। अरू पार्टी सबै पुरानो भइसक्यो, यो नयाँ पार्टी नयाँ स्पिरिटमा आएको छ। देशलाई उज्यालो बनाउनलाई, देशलाई समृद्ध बनाउनलाई, देशलाई सुशासन कायम गर्नलाई हामी उज्यालो नेपाल पार्टीलाई नेपालको एक नम्बरको पार्टी बनाएरै छाड्नेछौँ भन्ने जेनजी आन्दोलनका घाइते एउटा खुट्टा गुमाउनु भएको छ उहाँले र उहाँ संलग्न रहेको, अध्यक्ष रहेको राष्ट्रिय परिवर्तन पार्टी सँग आज हामी एकता प्रक्रियामा आएका छौँ। वास्तवमा यो जेनजीको रियल रिप्रेजेन्टेसन उहाँहरूले गरिराख्नु भएको छ। धेरै जेनजी साथीहरू हुनुहुन्छ र वास्तवमै उहाँहरू चाहिँ धेरै राम्रो उपस्थिति सबै क्षेत्रमा गरिसक्नु भएको छ। पूर्वदेखि पश्चिमसम्म उहाँले धेरै ठाउँमा आफ्नो उपस्थिति जनाइसक्नु भएको छ र रियल चाहिँ आन्दोलनमा संलग्न जेनजी साथीहरू यहाँ हुनुहुन्छ। अरू पनि धेरै साथीहरू हुनुहुन्छ। सबै साथ जेनजीका साथीहरूलाई हामीले जोड्ने क्रममा हामी अगाडि बढेका छौँ। यो उज्यालो नेपाल पार्टी आन्दोलनपछि जन्मेको सबभन्दा नयाँ पार्टी हो। यो आन्दोलनले जन्माएको पार्टी हो र यो उज्यालो नेपाल पार्टीसँगै जेनजी आन्दोलनपछि जेनजी साथीहरूले गठन गरेको राष्ट्रिय परिवर्तन पार्टी पनि सबभन्दा नयाँ पार्टी हो। त्यो भएको हुनाले यो आन्दोलनले जन्माएको पार्टी, यो दुईटा पार्टी मर्ज भएर उज्यालो नेपाल पार्टी बनेको छ। यो उज्यालो नेपाल पार्टी नै अहिलेको नयाँ शक्तिको नयाँ पार्टीको रूपमा उदाएको छ। वास्तवमा हामीले नै यो नेपालको अहिले नयाँ शक्तिको रिप्रेजेन्टेसन गर्छ भन्ने हाम्रो दाबी हो। यो सबै अरू पार्टी सबै पुरानो भइसक्यो, यो नयाँ पार्टी नयाँ स्पिरिटमा आएको छ। देशलाई उज्यालो बनाउनलाई, देशलाई समृद्ध बनाउनलाई, देशलाई सुशासन कायम गर्नलाई, सामाजिक न्याय दिनलाई र जेनजी साथीहरूको चाहिँ भावनालाई र मागलाई सम्बोधन गर्नलाई यही पार्टीले चाहिँ अगाडि बढ्नेछ। यही पार्टीले गरेका कार्ययोजना गर्ने जुन जति पनि हाम्रो चाहिँ भिजन दिएर हामी जाँदैछौँ र त्यो नै हाम्रो उज्यालो नेपाल पार्टीको चाहिँ जेनजी आन्दोलनको स्पिरिटलाई चाहिँ सम्बोधन गर्नलाई बनेको अहिले उज्यालो नेपाल पार्टीले अगाडि बढाउनेछ र यो सँगै जेनजी आन्दोलनबाट स्थापित भएको राष्ट्रिय परिवर्तन पार्टीले पनि यहाँ हामीसँगै जोडेर अगाडि बढ्नलाई जुन किसिमले आज सहकार्य गर्नुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद छ, बधाई पनि छ। हामी एकै ठाउँमा उभिएर अगाडि बढ्छौँ। देशैभरि जेनजीको स्पिरिट र जेनजीको साथीहरूलाई संलग्न गराएर हामी अगाडि बढ्छौँ। उज्यालो नेपाल पार्टीमा हामीले करिब 40% चाहिँ हामीले यङ युवाहरूलाई अगाडि बढाउने भनेका छौँ र जेनजीका साथीहरूलाई संलग्न गरेरै अगाडि बढ्ने भनेका छौँ। उहाँहरूलाई उचित स्थान दिएर उहाँहरूको स्पिरिटलाई लिएर हामी अगाडि बढ्नेछौँ र उज्यालो नेपाल पार्टीको समृद्धिको चाहना र यो सुशासनको चाहिँ चाहना र सामाजिक न्याय दिलाउने हाम्रो उद्देश्यलाई यो जेनजी यो राष्ट्रिय परिवर्तन पार्टीसँगै जोडेर आउने अवस्थामा हामी अझ प्रखर भएर अगाडि बढ्नेछौँ र आगामी दिन अब उज्यालो नेपाल पार्टी नै नेपालको नयाँ शक्तिको रूपमा र नयाँ स्पिरिट बोकेको, जेनजीको स्पिरिट बोकेको पार्टी हुनेछ र हामी बिस्तारै यो उज्यालो नेपाल पार्टीलाई नेपालको एक नम्बरको पार्टी बनाएरै छाड्नेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हामी केही समयको लागि दुर्घटनामा पऱ्यौँ, त्यो दुर्घटनाबाट बाहिर आएका छौँ, चोख्याएर आएका छौँ।
सफा भएर आएका छौँ। त्यो सफा भएर अब देशलाई पनि सफा गर्नेछौँ र उज्यालो बनाउनेछौँ। अँध्यारोभित्र छिरेका थियौँ, त्यो अँध्यारोबाट बाहिर निस्किनलाई धेरै 12 दिन लाग्यो। त्यो 12 दिनको समय हामीलाई कठिन भयो। त्यो अँध्यारोबाट अब उज्यालोमा आएका छौँ। उज्यालो अब देशैभरि प्रसारण गरेर अगाडि बढ्नेछौँ भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र हामी अब यो एकतालाई साँच्चीकै एकताको रूपमा परिवर्तन गर्नेछौँ। कसैलाई धोकेबाज गर्ने र कसैलाई षड्यन्त्रपूर्ण हिसाबले चाहिँ हामी जुन सहकार्यमा आउने व्यक्ति साथीहरूलाई षड्यन्त्रपूर्ण ढङ्गले चाहिँ हामीले बाहिर राख्ने त्यो काम हामी गर्दैनौँ। हामी यहाँहरूलाई पूर्ण विश्वासका साथ कटिबद्ध भएर यो पार्टीमा सबैलाई अपनत्व हुने गरेर सबैको अपनत्व ओनरसिप लिएर अगाडि बढ्ने वातावरण हामी बनाउनेछौँ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्दछु। र अन्त्यमा फेरि पनि राष्ट्रिय परिवर्तन पार्टी लगायत हाम्रा सम्पूर्ण साथीहरूलाई जुन तयार गर्नुभएको छ यो समझदारी पत्र, त्यो समझदारी पत्र तयार गर्नुभएकोमा हाम्रा केन्द्रीय समितिका साथीहरू र हिजो अस्तिदेखि राष्ट्रिय परिवर्तनका साथीहरूले जुन मेहनत गर्नुभएको छ सबैलाई म धन्यवाद दिँदै मेरो सानो भनाइ अन्त्य गर्छु। धन्यवाद।